यही सन्दर्भमा यो निर्वाचन फेरि जटिल र खर्चिलो पनि प्रक्रिया छ। हाम्रो अलिकति निर्वाचन खर्चको विषयमा छलफल गरौँ न। अहिले चाहिँ सञ्चार माध्यमहरूमा बाहिर सुनियो, निर्वाचन आयोगले चाहिँ 8 अर्ब पैसा निर्वाचनको लागि माग गरेको छ भन्ने उ गरियो, सुनियो। यो निर्वाचनको खर्च चाहिँ विगतमा हाम्रो चाहिँ 74मा 79मा को कस्तो छ, त्यसको रेसियो कस्तो छ, त्यो विषयमा अलिकति छलफल गरौँ न। भन्नेको अहिले 8 अर्ब मागेको त्यो त खर्चिलो भयो नि त, धेरै महँगो हुँदो रहेछ नि त होइन। 2 वर्ष 3 वर्षमै फेरि अर्ली इलेक्सन गर्नुपर्ने अवस्था छ। पहिला पनि 8 अर्ब यदि खर्च भएको छ भने त 16 अर्ब त निर्वाचनमै खर्च हुँदो रहेछ होइन। के छ यसको डाटाहरू, के छन्, कस्तो छ यसको चाहिँ?
यो तिमीले भनेको कुरा एकदमै सान्दर्भिक कुरा छ। निर्वाचन आयोगले 8 अर्ब चाहिँ बजेट मागेको छ भन्ने कुरा त समाचारहरूबाट थाहा पाइयो। निर्वाचन विगतका निर्वाचनमा कति खर्च भयो भन्ने सन्दर्भमा चाहिँ हामीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन विगतमा हाम्रो भर्खरै दुईवटा भएका छन्। एउटा 74मा भयो, एउटा चाहिँ 79मा भयो। 74 सालमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हाम्रोमा 7 अर्ब 75 करोड खर्च भएको रहेछ र 79मा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा चाहिँ 6 अर्ब 67 करोड खर्च भएको रहेछ। यो चाहिँ निर्वाचन प्रयोजनको खर्च हो, विशुद्ध निर्वाचन प्रयोजनको खर्च। यसको मतलब निर्वाचन आयोगको रेगुलर जुन प्रशासनिक खर्च हुन्छ त्यो चाहिँ यसमा इन्भल्भ भएको छैन। र यसरी हेर्दाखेरि चाहिँ हाम्रोमा जस्तो 74 सालको कुरा गर्ने हो भने हाम्रोमा प्रतिनिधि सभाको लागि 165वटा निर्वाचन क्षेत्र र प्रदेश सभाको लागि 330वटा निर्वाचन क्षेत्र गरेर 495वटा निर्वाचन क्षेत्रमा चुनाव भयो हाम्रोमा। त्यसरी हेर्दाखेरि चाहिँ 74 सालको कुरा गर्दा एउटा निर्वाचन क्षेत्रमा चुनाव गराउनका लागि हाम्रोमा 1 करोड 55 लाख, 1 करोड 56 लाखको हाराहारीमा चाहिँ खर्च भएको रहेछ। र 79को कुरा गर्ने हो भने चाहिँ एउटा निर्वाचन क्षेत्रमा चुनाव गराउनका लागि चाहिँ 1 करोड 35 लाखको हाराहारीमा चाहिँ खर्च भएको रहेछ। र त्योभन्दा अझ अर्को तरिकाले हेर्ने हो भने चाहिँ हाम्रोमा 74को सालको चुनावमा चाहिँ करिब करिब 1 करोड 50 लाख प्लस मतदाता थिए र 79को चुनावमा चाहिँ हाम्रोमा 1 करोड 80 लाख जति मतदाता। त्यसरी हेर्ने हो भने चाहिँ 74 सालको चुनावमा प्रति मतदाता करिब 500 रुपियाँ, 500 प्लस खर्च हुँदो रहेछ र 79को चुनावमा चाहिँ 370 रुपियाँको आसपासमा चाहिँ प्रति मतदाता खर्च हुँदो रहेछ।